नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा वर्तमान व्यवस्थाका विकल्पमा अथवा वर्तमान व्यवस्थाका विरुद्धमा आवाजहरू बुलन्द भइरहँदा राजा ज्ञानेन्द्रको सक्रियता र त्यसमा देखिएका विभिन्न किसिमका दृश्य र पोखराका जनताले हर्षोल्लासका साथ राजा ज्ञानेन्द्रलाई गरेको अभिनन्दन स्वागतले के सङ्केत गर्छ, मान्छेको उपस्थिति साँच्चै भन्दै भने राजावादी भन्दा पनि नेपाली भएर उपस्थिति भएको देखिन्छ। काङ्ग्रेस, कम्युनिस्ट विभिन्न पार्टीका मान्छेहरू राजाको स्वागत गर्न तम तयार भएको दृश्य देखियो। पूर्वमा दुर्गा प्रसाईको त्यो हुङ्कार पनि देखियो। यी सबै कुराका बीचमा जनताले खोजेको अपेक्षा र सरकारले गर्न नसकेका काम, सरकारको अकर्मण्यता, भ्रष्टाचार वात्तै बढेको, कुशासन वात्तै बढेको, तर यी सबै सन्दर्भका बीचमा राज संस्था पुनर्स्थापित कसरी हुन्छ, यो चाहिँ अलिकति जटिल र अप्ठ्यारो विषय देखिन्छ। यिनै सेरोफेरोमा समाज बिग्रिरहेको, बर्बाद भइरहेको, घर बर्बाद छ, समाज बर्बाद छ, राष्ट्रै बर्बाद छ, यो किन भइरहेछ? आजको चुरो कुरोको चुरो बहसमा धर्मगुरुका रूपमा परिचित गोविन्द सापकोटासँगै सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यो हाम्रो समाज दिन प्रतिदिन विग्रह हुँदै गएको जस्तो देखिन्छ, भत्किँदै गएको जस्तो देखिन्छ। डिभोर्सका घटनाहरू वात्तै बढे, बिहे गरेको महिना दिनमै डिभोर्स हुन थाले। अब डिभोर्सलाई साँच्चीकै भन्यो भने सम्बन्ध विच्छेद, पारापाचुके भनौँ नेपाली भाषामा भन्दा। समाज समाज जस्तो भएन क्या, घर घर जस्तो भएन, राष्ट्र राष्ट्र जस्तो भएन, जताततै बेहाल, भद्रगोल, चित्कार र क्रन्दन मात्रै छ। यस्तो किन भयो गुरुदेव? मैले यहाँबाट सुरुवात गरेँ।
म अहिले एउटा कुरामा एकदम खोजीमा छु। मानव एक्लिँदैछ, एक्लो बन्दैछ र प्रविधिले मानवलाई चाहिँ अन्धो बनाउँदैछ। किनभने प्रविधि कति चाहिने हो र कसरी उपयोग गर्ने हो भन्ने कुरा हामीले उपयोग त्यसलाई अनुसन्धान पनि गरेनौँ। र अर्को कुरा चाहिँ के भइदियो भने हामी नैतिक गुमाइसक्यौँ। हामीले नेपालीको नैतिकता कहीँ पनि देखिएको छैन अहिले, चाहे घरभित्र होस्, चाहे एउटा संस्थामा होस्, चाहे कुनै पनि कुरामा नैतिकता छैन। मान्छे दुईवटा कुराले चाहिँ एकदमै भएको छ। एउटा चाहिँ नैतिकता पतनै भइसक्यो, अर्को लोभ, यति चाहिँ कमाउन यहाँबाट कमाउन सकिन्छ भनेर अर्काको लुट्ने र अरूलाई चाहिँ ध्वस्त बनाउने कुरामा मानव एकदम अगाडि सरिसकेको छ। हामी कहाँ आइसक्दा 46 सालभन्दा यताका संरचना, धर्म, समाजको विखण्डीकरण चाहिँ कसले गर्यो भन्दा राजनीतिकरणले गर्यो, जसलाई नारा चाहिँ ठुल्ठुला दिए, काम चाहिँ केही पनि गरिएन। र अर्को कुरा चाहिँ के भयो भने धर्म शुद्ध पनि व्यापार भयो। अहिले मैले चाहिँ धेरैवटा चाहिँ कार्यक्रमलाई हेरिरहेको छु, सप्ताहहरूलाई हेरिरहेको छु, जहाँ नर्तकी नचाहिन्छ, सप्ताहको कुनै पनि अर्थ त्यहाँ व्याख्या गरिँदैन। त्यसले गर्दाखेरि आज धर्म चाहिँ अन्त्य हुँदै गर्दाखेरि समाज पनि एकदमै विकराल अवस्थामा चाहिँ जर्जरा अवस्थामा छ। जसले अब चाहिँ शिवको उसमा हेर्ने हो भने शिव ताण्डव भनेर भन्छु म, सफा गर्ने अवस्थामा आइसक्यो। यदि यो सफा गर्न सकिएन, यो अवस्थामा नि अब सफा हुन सकेन भने मानवीय अस्तित्व नै खतरामा छ। अहिले विश्वका मानवहरू खतरामा छन्। र तपाईँले एउटा चाहिँ अध्ययनलाई हेर्न सक्नुहुन्छ, नेपालमा जुन जुन बेला चाहिँ अप्ठ्यारो पर्छ त्यो विश्व उथलपुथलको अवस्था आइरहेछ। अहिले त्यसले गरेको विश्वको उथलपुथललाई चाहिँ एकदम खतरनाक अवस्थामा हेरिरहेको छु मैले चाहिँ। धेरै मान्छेको धनजनको क्षति हुने अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले केही समयदेखि नेपालमा दुर्घटनाको अवस्था त्यस्तै छ। मान्छेले मान्छेलाई चाहिँ कसले कसलाई कहाँ कतिखेर मार्छ भन्ने अवस्था छैन। घरमा श्रीमानबाट श्रीमती सुरक्षित छैनन्, श्रीमतीबाट श्रीमान सुरक्षित छैनन्, बाउबाट छोरो सुरक्षित छैन, छोरोबाट बाउ सुरक्षित छैन, कोही पनि अवस्थामा सुरक्षित अवस्था छैन। त्यति विकराल अवस्था छ। तपाईँले घटनाहरू दिन प्रतिदिन हेर्न सक्नुहुन्छ।
यो किन भयो यस्तो, के कारणले भयो त यस्तो?
एउटा चाहिँ धर्मको नियमभन्दा बाहिर गइसक्यो समाज, कुनै पनि धर्मको नियममा समाज छैन। र अर्को अनुशासनहीनता बढी भयो। जस्तो मैले गर्नुपर्ने कर्तव्य के हो, कर्म के हो, मैले बिर्सिसकेँ, मैले आफैले पनि बिर्सिसकेँ भनेपछि अरूलाईबाट मैले खोजेर पाइँदैन। र म अनुशासनमा बसेँ भने मैले अरूलाई अनुशासनमा राख्न सक्छु। म आफू नै अनुशासनमा छैन अहिले, म कसरी अरूलाई अनुशासनमा राख्न सक्छु? त्यस कारणले भएको समस्या हो यो। यो अवस्थामा यदि सफा नभनिकन यहाँ जो आए पनि केही हुनेवाला छैन। फेरि तपाईँको चाहिँ हामी कहाँ परिवर्तन धेरै भए, हरेक चिज परिवर्तनको सङ्घारमा पुग्यो। मानवता सिद्धिसकेपछि के हुन्छ भन्नुहोस् त? अन्धो बनिएछ समाज, समाज नैतिकहीन बन्दैछ, एक्लिँदैछ मानव, मानव सधैँ एक्लो भइसक्यो।
तपाईँको अब अहिले चाहिँ प्रविधिले यस्तो फर्को मारिसक्यो कि मान्छे हिजो चाहिँ के हुन्थ्यो, श्रम गर्थ्यो, हरेक कुरा थियो, माटोसँग भिज्थ्यो, प्रकृतिसँग घुलमिल हुन्थ्यो। अहिले कहीँ प्रकृतिसँग घुलमिल हुँदैन। घुलमिल भयो भने एउटा सानो यन्त्र हामीले हातमा खेलाउने यन्त्रसँग मानव त्यहीँ मात्रै रुमलिएको छ, त्यहाँबाट बाहिर निस्केको अवस्थै छैन। अब यसले के गराउँछ भन्दा त्यो यन्त्र अथवा अहिले एआई भनेर जुन भनिएको छ सबै कुरा उसले गर्दैछ मान्छे मानवको अस्तित्व रहन्छ त। अब त्यसो
होइन, यो विज्ञानको चमत्कार हो। यो विज्ञानको चमत्कार प्रविधिसँग अगाडि बढ्न नसकेर हाम्रो बेहाल होला, तर यो प्रविधिसँग पछ्याएर अगाडि हिँड्नेहरूका लागि त यो त चमत्कारै हो नि। आज तपाईँ र म कुरा गरिरहेको छौँ, यो पनि विज्ञानको कमाल हो।
त्यो
यो कुरा हामी केही क्षणमा विश्वभर यसलाई फिजाउन सक्छौँ, त्यो पनि विज्ञानको चमत्कार हो। अनि प्रविधिलाई रोक्न खोज्नु र हत्केलाले सूर्यलाई छेक्न खोज्नु उस्तै भएन र गुरुदेव?
होइन, त्यो हुँदैन। प्रविधिलाई मानवको चाहिँ संरचना अनुसार प्रयोग गरियो भने पो त्यो सजिलो हुन्छ, त्यो मानवलाई पनि जोगाउँछ, प्रविधि पनि जोगिन्छ होइन। तपाईँको सबै प्रविधिमा ढालिदियो भन्दा मानव त सिद्धियो त। अहिले तपाईँले एआईको कुरा मैले गरिरहँदा, मैले अहिले हेरिरहँदा मैले पनि त्यसमा एउटा रिसर्च गरिरहेको छु। एउटा डक्टरको काम एआईले गरिदिन्छ, एउटा किचन काम एआईले गरिदिन्छ, एउटा इन्जिनियर काम एउटा एआईले गरिदिन्छ। तपाईँको चाहिँ सफ्टवेयरमा सोधेपछि सबै गर्नुहुन्छ भने तपाईँले मलाई खोजी आउनुहुन्न नि। तपाईँलाई दिने इन्टरभ्यू भोलि
यसले त मान्छेलाई सुख दिँदैछ नि त झन्।
सुख दिँदैछ भने मान्छे त अपाङ्ग बनाउँदैछ। सम्पूर्ण कुरा उसले गर्दैछ, मान्छेले के गर्ने मलाई भनिदिनु न।
मान्छेले त्यो बनाउने त मान्छे हो नि त फेरि,
मान्छे हो, मान्छेले आफैले आफैलाई सिद्धाइरहेछ नि त, आफैले आफैलाई सिद्धाएको हो नि त त्यो त। तपाईँ हिजो अहिले चाहिँ एआईले खेतको बारीमा काम गर्न गइदियो भने तपाईँको संरचना त अर्को पनि ध्वस्त भयो नि त। तपाईँको हुने फिजिकल एक्सर्साइज एक्टिभिटी त सबै ध्वस्त बनाइदियो त उसले, बनाएन र। तपाईँ हिँड्नु परेन, खानालाई खाना खाने कुरामा यो खा यो नखा भनेर तपाईँलाई भनिदिन्छ। एआईले सबै कुरा त्यसले गरिदिइसकेपछि तपाईँ त अपाङ्ग हुनुभयो नि, अपाइज होइन मस्तिष्क रोग
तर रोक्न पनि त सकिँदैन। सूर्यको तापक्रमले पोल्यो भनेर तपाईँले हातले छेक्न सक्नुहुन्छ र?
त्यो यस्तो रहेछ नि त। प्राकृतिक नियममा के रहेछ भने प्राकृतिक उच्च सीमा माथि गइसकेपछि त्यसले विनाश गरेर फेरि शीतलमा ल्याउने हो नि त। हामीले एउटा हाम्रो धर्मग्रन्थमा के लेखेको छ भने जम्बुद्वीप हिमाल खण्डे जम्बुद्वीपे भनेर एउटा पढ्न लेखा भेटेको थिएँ मैले। पछि हुने पनि यही रहेछ, किन भन्दा विश्व टेम्परेचर तापक्रम हुँदै जाँदा मानवीय चाहिँ संरचना सबै ध्वस्त भएर एआई पनि ध्वस्त हुन्छ नि। त्यसपछि जिरो लेभलबाट उठेर आउने हो, चरम सीमामा पुगेपछि त तल झर्नुपर्छ नि। अहिले हामीले एआईको प्रविधिलाई मानव संरचना अनुसार ढाल्न सकेनौँ भने, विज्ञानलाई मानवीय संरचना तरिकाले विज्ञानलाई प्रयोग गर्न सकेनौँ भने हाम्रो संरचनै ध्वस्त बन्ने विज्ञानले होइन र, हो नि। जिरो लेभलमा ल्याउनु त विज्ञानले हो। हामी त अहिलेसम्म के भनिरहेछौँ भन्दा हिजो हामी जडीबुटीबाट उपचार गर्थ्यौँ, अहिले हामी क्याप्सुल खान्छौँ। तर एउटा क्याप्सुलले, एउटा भ्याक्सिनले के गर्दैछ त भन्दा तपाईँको अमेरिकामा बसेको भ्याक्सिनले नेपालमा, नेपालको भौगोलिक बनावट अथवा यहाँको प्रकृतिलाई कति काम गर्छ गर्दैन भनेर हामीले रिसर्च गरेका छैनौँ नि। अमेरिकनले ल्याइदियो, हामीले लायौँ, तर हाम्रो चाहिँ चाहिने मेमोरी, चाहिने क्यालोरी, चाहिने सिस्टमलाई त उसले के गरिदियो, उसको भ्याक्सिनले त हामीलाई यहाँ उपयोग भइरहने चिज त नष्ट गरिदिएछ। अनि नष्ट गरिदिएपछि हामी कोसँग निर्भर भयो भन्दा उसैसँग निर्भर हुनु पऱ्यो। अहिले विभिन्न भ्याक्सिनको कामै त्यही हो, किन भन्दा उनीहरूको संरचना छ, हामीले उनीहरूको संरचनालाई मानवीय सभ्यतामा त्यसलाई हामीले हाम्रो संरचना नष्ट गरेर उनीहरूलाई भित्राइरहेको छौँ। त्यसले भोलि के गराउँछ भन्दा हामी त्यो नपाउने बित्तिकै मर्छौँ।
विश्वबाट अलग भएर बस्न पनि त सकिँदैन नि।
होइन, त्यसलाई हामीले हाम्रो तरिकाले प्रयोग गर्न पनि त सक्छौँ नि। तपाईँको भ्याक्सिन यो तरिकाले हामीलाई यो ऊ छ, यो हामी भ्याक्सिन युज गर्न सक्दैनौँ, हामी हाम्रो तरिकाले अर्को बनाउँछौँ भन्न पनि त सक्छौँ नि।
भनेपछि यो समाजको गतिसँग हिँड्ने कि समाज परिवर्तन भइरहेको प्रविधिलाई अब रोकेर आफ्नो तरिकाले अगाडि बढ्ने त हामी भन्नुहोस् त।
हामी
तपाईँले भनेअनुसार त यो दुईटामा एउटा विकल्प त रोज्नै पर्यो कि समाज परिवर्तनको गतिसँग अगाडि बढ्न सक्नु पर्यो कि परिवर्तनलाई म मान्दिनँ भनेर छुट्टै भएर आइसोलेट भएर बस्नु पर्यो। कसरी अगाडि बढ्ने त?
त्यो होइन, परिवर्तनलाई उ गर्दै जाने, मानवीय सभ्यतामा परिवर्तनलाई चाहिँ सिस्टममा ल्याउनु पऱ्यो कि। अहिले चाहिँ परिवर्तनमा मानवीय सभ्यता गयो कि। जस्तो तपाईँले मोबाइल चलाउनुहुन्छ, मोबाइलको काम के हो भन्दा यसमा सबै चिज हेर्न पाइन्छ, यो ढुक्क हुनुहोस् तपाईँ होइन, सबै संरचनाहरू यसमा हुनुहुन्छ। आफूलाई आवश्यकता पर्ने चिजभन्दा अरू नलियो भने त्यो पाइयो नि, त्यसलाई आफ्नो तरिकाले ढाल्न पाइयो नि। तर हामीले के गर्छौँ त भन्दा सम्पूर्ण कुरा यसैमा व्यस्त भएका छौँ हामी
आज तपाईँको घरमा गृहिणीहरू टिकटक र रिल्स भनेपछि त्यसैमा छन्, खाना डढेर गएको छ, बच्चा बच्ची लडेर गएको छ, घर अस्तव्यस्त भएको छ, त्यो हेर्दैछन्।
एकदम।
पुरुषहरू पनि टिकटकमा छन्, महिलाहरू पनि टिकटकमा छन्, बच्चा पनि टिकटकमा छन्, रिल्समा छन्, इन्स्टामा छन्, अधवैँसे पनि त्यस्तै छन्। अब तपाईँ घरमा जानुभयो भने पहिला पहिला के दिन्थे भने पानी पिउनुहोस् भनेर दिइन्थ्यो नि पाहुनालाई होइन, पानी पिउनुहुन्छ भनेर।
एकदम
अहिले चाहिँ इन्टरनेटको वाइफाई छ जोड्नुहोस् भन्यो, अनि एउटा त्यो सोफामा बस्यो, अर्को त्यो सोफामा बस्यो, अर्को यता बस्यो, अनि यता गऱ्यो, कुराकानी छैन, सन्चो बिसन्चो छैन। यो स्थिति पो डरलाग्दो भयो त गुरुदेव।
त्यो मात्रै
हेर्नुहोस् त, आज पानी होइन इन्टरनेटको वाइफाई दिने दिन जमाना आयो कि।
तपाईँले हो, यसलाई चाहिँ हामीले के भन्यौँ भने यसलाई चाहिँ परिवर्तन गरेर समाजअनुसार यसलाई डालौँ भन्ने हामीले चाहिँ उपयोग गरौँ भन्यौँ, सकिन्छ सर।
त्यो कसरी गर्न सकिन्छ त? त्यो
जस्तो तपाईँलाई म एउटा अहिले तपाईँले त त्यहाँसम्म देख्नु भएको छ, म अहिले एकदम चिन्तित भएको विषय भनेको दुईवटा छ। हिजो चाहिँ के भनिन्थ्यो भने हामी जनता जान्छौँ नि होइन, जनता जाँदा बेहुली नलिकन फर्किनु हुँदैन भनिन्थ्यो। अहिले के गरिन्छ भने पार्टी प्यालेसमा गइन्छ, त्यहाँ गएर खाना खाइन्छ, त्यहाँ के के छ यसो जसले चिनेको छ त्यो सबैलाई भेट्दैन उसले, परिचित कोहीसँग कोही छैन, तपाईँको आफ्नै परिवार कोही कसैसँग छैन।
जन्तीको एकअर्का बिच कुराकानी छैन,
के गर्छ भने त्यहाँ गएर वाइफाई माग्छ, एकछिन गएर खाना खान्छ, खाना के के छ हेर्छ, कसले के के गहना लगाएको छ हेर्छ, अर्काको लागि मात्रै बाँचेको छ क्या अहिले मान्छेको हेर्नुहोस् समाज। अनि त्यसपछि के गर्छ, ऊ आफ्नो समयपछि निस्किन्छ, लास्टमा आउने बेला दुला दुलाई मात्र हुन्छ, सुन्नुहोस् फोटो
फोटो खिच्छ, दुला दुलैसित फोटो खिच्छ, भरे आएर फेसबुकमा हाल्छ, त्यति हो।
त्यो पनि कसै कसैले गर्छ, कतिले गर्दैनन्। अब अर्को कहाँ तपाईँ त योभन्दा विकराल स्थिति कहाँ छ भने तपाईँ मलामको हेर्नुहोस्। हाम्रो संस्कार भनेको के हो भने घाटमा गइसकेपछि चाहिँ क्रियपुत्रीलाई घरमा लगेर नहोलिकन घर फर्किनु हुन्न भन्ने हाम्रो संस्कार हो। इभन कि हाम्रो सम्पूर्ण समुदायको संस्कार हो त्यो। अहिले त्यो गर्दैन, घाटमा जान्छ, लास कहाँ ल्याएको छ भनेर सबैसँग उसले बुझ्छ, घाटमा गएर कपी हुन्छ एउटा, इन्ट्री गर्छ, त्यहाँ लास जलाउने जेल पनि बस्दैन हो, म त यस्तो थियो म हिँडेँ है भन्छ, ऊ निस्किन्छ। तपाईँको भन्नुहोस्, यो संस्कारले त हामी त सबै सिद्ध्याइसक्यौँ त सर, यसलाई हामीले उपयोग गरेनौँ कि यसले हामीलाई उपयोग गर्यो क्या सर? मैले एउटा भन्ने गरेको छु, कुनै पनि चिज बढी भएपछि त्यो नसा हो। कुनै पनि चिज तपाईँ खानै पनि तपाईँ बढी खाँदै जानुभयो भने त्यसले तपाईँलाई के गराउँछ, प्यारालाइसिस गराउँछ। हरेक चिज तपाईँको चाहिँ औषधि हो। त्यसले गर्दाखेरि हामी कहाँ गयौँ त भन्दा समाजबाट, मैले बारम्बार भन्ने पनि गरेको छु, मैले स्टार्ट लेख्ने पनि गरेको छु, एक्लिँदैछ मानव, नैतिकहीन बन्दैछ समाज, नैतिकहीन बनायो नि त। हिजोको हाम्रो संस्कार त घाटमा मलम लास लिएर जाने, लास पोल्ने, अनि त्यसपछि क्रियापुत्रीलाई घरमा लाने, के के छैन त्यहाँ सुविधा बनाइदिने, सबै कुरा गरिदिने, अनि फर्केर आउने हो नि त। अहिले तपाईँको चाहिँ उसका दाजुभाइ अलिकति चाहिँ दुई चारजना बढी छैनन् भने दुईजनाभन्दा बाहिर त्यो चाहिँ क्रियापुत्री लिएर घर जाने अवस्था भइसक्यो।
एक्लिँदैछ मानव, अनि
नैतिकहीन बन्दैछ समाज।
किन यो स्थितिबाट गुज्रिनु पर्यो होला मानवलाई है?
यो मानव चाहिँ कस्तो भने कुनै पनि विकासलाई चाहिँ मानव अनुसार ढालेन कि विकास चाहिँ चरम यो उत्तममा छोडिदियो कि
अब यो एक्लिँदैछ समाज, नैतिक एक्लिँदैछ मानव, नैतिकहीन बन्दैछ समाज भन्नुभयो नि।
भन्दैछ।
अहिले समाजमा तपाईँले अघि बिहेको प्रसङ्ग उठाउँदा मलाई यो प्रसङ्ग जोड्न मन लाग्यो कि सम्बन्ध विच्छेद, पारापाचुकेका घटनाहरू वात्तै बढे। सामाजिक सञ्जाल फेसबुक, टिकटक, रिल्स मार्फत माया प्रेम बस्छ, सम्बन्ध जोडिन्छ। मेचीको मान्छेले महाकालीको मान्छेसँग मायाजाल गाँस्छ क्षणिक भरमा, उनीहरू भेटघाट गर्छन्, बिहे गर्छन्, बिहे गरेको 15-20 दिनमै छुटिन्छन्। अब तपाईँले अघि भन्नुभयो नि हाम्रो परम्परा के थियो, छोरी माग्न जान्थ्यौँ, बिहे गर्ने साइज जुट्थ्यो, जनता जान्थ्यौँ, सात फेरा घुम्थ्यो, आगो पोलेर अग्निमा चाहिँ सात फेरा घुमेर चाहिँ कसम खाएर बाआमाले चाहिँ हातमाथि हात राखेर कन्यादान गरिदिएर बिदा गरिदिनुहुन्थ्यो। सबै मन्त्रतन्त्र पण्डितले पढ्नुहुन्थ्यो, विधि पुर्याउनुहुन्थ्यो र घरबार जोडिया थिए, रहेका थिए। समाजले एक प्रकारले एउटा संस्कृतिमा टेकेर अगाडि बढाएको थियो। आज हेर्नुहोस् त, बिहे गर्नेहरूलाई 10 मिनटमै बिहे सक्नु परेको छ। सिन्दुर हाल्नुको महत्त्व थाहा छैन, सिन्दुर हालिदिँदा गर्ने मन्त्र उच्चारण भएको छ कि छैन थाहा छैन। पण्डितलाई पैसा कमाउनु छ, उनले एकछिनमै एक सर्टमै सकिदिन्छन्। अनि गयो त्यसपछि गएर सुहागरात भन्यो, सुहागरात मनायो, घुम्यो फिर्यो सक्यो। सुहागरात मनाउँदा नमनाउँदै पारापाचुकीमा अवस्था पुग्छ। यो किन विधि विधानमा नि हुन छाड्यो बिहेमा कि किन यसरी पारापाचुकी र सम्बन्ध विच्छेद अगाडि बढिरहेछ?
यसको तपाईँलाई मैले भन्नुपर्दा र मैले जानेको कुरालाई उ गर्नुपर्दा यो सबै हामीले छोडेर आइसक्यौँ सबै।
46 सालभन्दा अगाडि तपाईँको चाहिँ ठ्याक्कै लगनमा चाहिँ बिहा हुनुपर्थ्यो भन्ने चलन थियो, होइन?
होइन, के त्यति बेला डिक्टेट थियो र राज्यले यतिमै गर, यसो गर, उसो गर भनेको थियो र?
होइन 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 होइन, समाजै नैतिकमा थियो नि त्यो चाहिँ। त्यतिखेर रेस्पेक्ट छुट्टै थियो, नैतिक चाहिँ आचरण थिए, तपाईँको चाहिँ एउटा हजुरबुवा बुवालाई रेस्पेक्ट गर्ने सिस्टम थियो। अहिले हजुरबाउ बाउलाई रेस्पेक्ट गर्दैन नि, छोराले के खान्छ भनेर सोधिरहेको हुन्छ, नातिले के खान्छ भनेर माथिको माथिल्लो लेभललाई त बिर्सिसक्यो त समाजले। अनि अर्को कुरा चाहिँ के भयो भने तपाईँले भनेको कुरामा विवाहमा के हो भने मैले बुझे अनुसार कन्यादान भनेको चाहिँ तपाईँको शङ्खबाट पानी नखनाएर कन्यादान नदिकन गोत्र चेन्ज हुँदैन। यसको यो एउटा गोत्र चेन्ज हुने जुन चलन छ त्यो चलन चाहिँ तपाईँको शङ्खबाट पानी दिएर कन्या अर्काको हातमा नसुम्पिकन गोत्र चेन्ज हुँदैन, बुझ्नु भएन?
त्यो प्रक्रिया पुगेको छैन, होइन?
पुगेको छैन, त्यो पुग्दै पुगेको छैन। र अर्को कुरा के भइदियो भने तपाईँ हामी चाहिँ विदेशी सिस्टममा हाम्रा सबै कल्चरहरू विदेशी सिस्टममा ढाल्यौँ। के गर्न थाल्यौँ त भन्दा हामी जन्मदिन गतेमा मनाउन थाल्यौँ। हामी तिथिमा जन्मिएर तिथिमा चाहिँ हाम्रो जन्मदिन अष्टचिरञ्जीवी पूजा गरेर मनाउनु पर्ने ठाउँमा केक काट्न थाल्यौँ हामी। र विवाह के गर्न थाल्यौँ त भन्दा हामी विदेशी संस्कार अनुसार विवाह गऱ्यौँ हामीले।
अब पार्टी प्यालेसमा खाएको विवाहको भोजको अर्थ र हामी बारीको पाटाको डिलमा बसेर हिजो खाएको बिहाको भोजको तुलना गर्नुहोस् त तपाईँले।
धेरै फरक छ।
आज पार्टी प्यालेसमा गयो, के छ मेनु हेरेर भोज खाने दिन आइसक्यो, होइन?
आइसक्यो।
त्यो खाना हाइजेनिक छ कि छैन, त्यो खाना कहाँबाट आएको हो, त्यो खाना कसरी बनाएको थियो। हिजो त गाउँभरि बिहेका लागि निम्तो गरिन्थ्यो, होइन? बिहे भोज पकाउनका लागि गाउँभरिबाट आमा दिदी बहिनीहरू सबै बुवा आमाहरू बसेर पकाउनुहुन्थ्यो, डिलमा बसेर खाइन्थ्यो, एक अर्का बिच कुराकानी हुन्थ्यो। आज टेबलमा बसेको छ, खाएको छ, मोबाइल अगाडि राखेको छ, टिकटक बनाएको छ।
टिकटक
अनि यसले तपाईँले भने जस्तो मानव एक्लिने र समाज नैतिकहीन भन्ने भन्दा त अर्को देखिँदै देखेन। अनि तपाईँले भने जस्तो यो व्यवस्था फालेर के ठिक हुने हो र भोलि? व्यवस्थाको कारण हो र 46 सालपछिको समाजको विकासले यस्तो भएको हो कि विनाशतर्फ जान थालेको हो, यो बुझ्न सकेन के?
समाजको अन्तर्राष्ट्रिय विकासले यो भएको होइन। तपाईँको भुटानमा यो व्यवस्था छैन नि, भुटानमा छ र तपाईँ त्यहीँ जानुहोस्, सिक्किममा यो समस्या छैन, समाज बिग्रेको छैन। समाज हामीले बिगारेको हो, यो अहिले ल्याएको आयातित व्यवस्थाले बिगारेको समाज हो। तपाईँ उत्तर कोरियामा जानुहोस्,
तपाईँहरूलाई सजिलो छ क्या फेरि यो व्यवस्थाले बिगार्यो, आयातित व्यवस्थाले बिगार्यो।
सुन्नु न, म तपाईँलाई त्यसमा आउँदैछु। तपाईँले भनेको जस्तो, हामीले भने जस्तो संस्कारलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामीमा हुँदै भएन। व्रतबन्ध चाहिँ व्रतबन्धका दिन मासु खुवाउनु पाइँदैन। व्रतबन्ध भने एकजना बाहुनले एकजना एउटा जग्गामा एकजनाभन्दा व्रतबन्ध गर्न पाइँदैन। अहिले त सामूहिक व्रतबन्ध गरेर लुट्ने सिस्टम भयो, अहिले त सामूहिक विवाह गरेर लुट्ने सिस्टम भयो। तपाईँको त्यसको प्रक्रिया के हो, विधि के हो, विधान के हो, कुन विधिबाट काम गर्ने हो, छैन कि पनि। तपाईँको के हो भने प्रक्रिया पोरेर अर्कालाई देखाउन पाए पो हो। तपाईँको हवन, रुद्री, श्राद्ध, क्रिया र जल चढाउने काम यसरी गर्नु, तपाईँले जल चढाउने काम एक तला माथि बसेर गर्नुहुन्छ भने त गर्नु हुँदैन, मिल्दैन। तर त्यो सबै निमानास्ती पारिसकेँ मैले। के कारणले पारेको त भन्दा अर्काको लागि पारेको मैले। अनि म अर्कालाई बाँचिरहेको छु भने म मेरो लागि राम्रो हुन्छ त सर? अहिले भएको त्यही त हो नि, होइन?
हो, यो सम्बन्ध विच्छेद र पारापाचुकी चाहिँ किन बढ्यो वात्तै भने के अहिले तपाईँ गाउँमा जानुभयो भने एउटा घर बिराएर अर्को घरमा सम्बन्ध विच्छेद हुन थाल्यो के,
यस्तो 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 भएको। तपाईँ सुन्नु न, तपाईँको यो के भएको भन्दा म नैतिकतामा बस्नुपर्छ भनेर हिजोका चेलीहरू के भन्थ्यो भने मैले जे भयो नि घर खानुपर्छ, मैले सिस्टम टिकाउनुपर्छ भन्ने एउटा नैतिकता थियो नि त।
गाउँमा सहरमा जतासुकै।
अहिले त्यो नैतिकता बिग्रेर कहाँ आयो भन्दा तपाईँको चाहिँ म चाहिँ जे गरे नि हुन्छ, मैले जे गर्न नि पाउनुपर्छ भनेर भएको हो नि त। मैले स्वतन्त्र लिइरहँदा मैले अर्काको स्वतन्त्र हनन गर्नुहुन्न भनेर छैन नि मेरो सोच छ र?
छैन, छैन।
छैन नि, छ त। अब मैले हेर्नुहोस्, तपाईँको एउटा पार्टी प्यालेसमा साधारण बिहा गर्दा 10 लाख रुपियाँ खर्च हुन्छ उसको खानपिन यताउति गर्दा, होइन? उसले घरमा छोरीले चित्त बुझेन भने 2 घन्टामा डिभोर्स दिएर आउँछ छोरीले। अहिले त्यो अधिकार कसलाई दियो त भन्दा महिलालाई दियो। महिलाले त्यो अधिकारको मिसयुज गरेको हो नि त यो त, होइन? केले के कारणले मिसयुज गरेन? स्वतन्त्रता चाहियो। स्वतन्त्रता, मैले तपाईँको स्वतन्त्रता खोजिरहँदा मेरो स्वतन्त्रता तपाईँको स्वतन्त्रता हनन हुनु भएन नि, मैले तपाईँको मेरो स्वतन्त्रता मागिरहँदा। त्यो नैतिकता, त्यो पाठ कसले सिकाएन भने यो राजनीतिक दलले सिकाएन, यो सिस्टमले सिकाएन, अहिले आउने संस्कारले सिकाएन। अनि हामी यति स्वतन्त्र भयौँ। तपाईँलाई म उदाहरण दिन्छु, अहिले विदेश जानेहरूले के भन्छ भने अथाह कमाउने, अलिकति पैसा ल्याएर खर्च गर्ने, तपाईँको चाहिँ अनि यहाँ आएर के गर्ने भने म त यस्तो सानसँग बसेको छु भन्ने, त्यहाँ पाएको पीडा चाहिँ उसले कहिले पनि भन्दैन। त्यहाँ कति पीडा पाएको छ, कति ऊ चाहिँ खट्या छ, कति घन्टा खट्नुपर्छ, बासी भात कति दिनमा खानुपर्छ भनेर त्यो कुरा नेपाली समाजलाई भन्दैन उसले कहिले पनि। उसले के गर्छ भने $1000 बोकेर आउँदा यहाँ 1.5 लाख भयो, 1.5 लाखले उसलाई एक महिना खाना पुग्यो नि, पुग्यो पुगेन, साथीभाइ जम्मा गरेर खाना पुग्यो।
भनेपछि त हामी चाहिँ के गर्यौँ भने त्यस्ता चिजमा हामी चाहिँ बग्यौँ। अनि मैले धर्म परिवर्तन गरेँ, म नैतिकता सिद्ध्याएर धर्म परिवर्तन गरेँ। अनि धर्मले के गरायो त भन्दा धर्म पनि व्यापार गरायौँ हामीले। तपाईँको भागवत भन्नुहोस्, सप्ताह भन्नुहोस्, एका भन्नुहोस्, प्रत्येक मन्दिर भन्नुहोस्, मन्दिरका गुठीका जग्गा सबै बेचेर खाएर गुठी चाहिँ के गर्यौँ भने फलाना ठाउँ चाहिँ आरती भनेर त्यहाँबाट पैसा उठायौँ, कलेक्सन गऱ्यौँ, त्यो पैसा पनि खायौँ हामीले। तपाईँको चाहिँ के भने हरेक चिज व्यापार भयो क्या अहिले। यो व्यापार गरिरहँदा भोलि धर्मका उहरूले त त्यसले त विनाश त ल्याउँछ, खोज्छ नै त्यो। किन भन्दा नेपालको धर्म यस्तो छ, यति खतरनाक छ। हामी पञ्चतत्त्व मान्ने, धार्मिक चाहिँ पञ्चशक्तिलाई मान्ने, उसलाई मान्ने सनातनीहरूले चाहिँ धर्मको गलत मिसयुज गरेको कारणले आज यो समाज यहाँसम्म पुगेको। र अर्को कुरा चाहिँ के हो भने तपाईँको डिभोर्सको केसमा चाहिँ अहिले हामी नैतिकहीन बनिसक्यौँ। यो चाहिँ कुरालाई हामीले रोक्न सकेनौँ भने हामीसँग कुनै पनि चिज बाँकी रहँदैन। यो रोक्नलाई तपाईँ हामी नै चेतनशील हुनुपर्छ। र राज्य कुनै पनि ठाउँमा राज्यको ठाउँमा छैन। राज्य कुनै ठाउँमा छ र? कुनै संस्कार छैन राज्यसँग, कुनै सिस्टम छैन। अहिले हरेक चिजलाई हेर्नु हो भने तपाईँको नेगेटिभ चिजभन्दा केही भेट्नुहुन्न। अहिले लगभग लगभग काठमाडौँमा खाद्यान्नको अब चाहिँ व्यापार पनि कमजोर भएको अवस्था भइसक्यो। यो अवस्थामा छ राज्य।
अब तपाईँले अहिले बिहेबारीसँग जोडेर कुरा गर्नुभयो, अब दसैँ तिहारका पनि कुरा गरौँ। दसैँ तिहार मनाउँदा भड्किलो बाहेक अरू केही छैन। दसैँ हामीले टिका किन लाउन लाग्यो? टिकटकमा राख्नलाई लाउन लाग्यो, फेसबुकमा राख्नलाई लाउन लाग्यो, तिहारमा टिका त्यसै गरी लाउन लाग्यो, अब व्रत बन्द त्यसैका लागि गर्न लाग्यो, मन्दिरको दर्शन त्यसैका लागि गर्न लाग्यो। कति बेला भिडियो बनाउने, कति बेला टिकटक बनाउने, कति बेला रिल्स बनाएर चाहिँ सामाजिक सञ्जालमा हाल्ने, इन्स्टामा हाल्ने, हाम्रो ध्यान त्यता भयो क्या। हामीले भित्रबाट श्रद्धाले मन्दिरमा दर्शन गर्न छोड्यौँ। बाबुआमा अथवा मान्यजनबाट दसैँमा टिका थापेर चाहिँ हामीले आशीर्वाद लिने भन्दा पनि फोटो कति बेला पोस्टिने, भिडियो कति बेला पोस्टिने भन्ने भयो। तिहारमा दिदीबहिनीको हातबाट टिका लाएर आफूले पनि दिदीबहिनीलाई टिका लगाइदिने भन्दा पनि हामीले कति बेला चाहिँ सामाजिक सञ्जालमा पोस्टिने, यो प्रचलन बढ्यो क्या सर। यो सम्मान र श्रद्धाले गर्ने भन्दा पनि देखावटीका लागि भयो। यसले के फाइदा गर्छ?
अहिलेसम्म फाइदा गरेकै छैन, गर्दै गर्दैन फाइदा। यसले के गराउँछ भन्दा समाजलाई झन् उँधो गति, फाइदाभन्दा बेफाइदा बढी गरायो। केले गर्दा भन्दा मैले अघि नै तपाईँलाई भने, हामी अहिले अन्त कहीँ व्यस्त छैनौँ, न खेतबारी व्यस्त छौँ, न एक्सर्साइजमा व्यस्त छौँ, न परिवारलाई टाइम दिन व्यस्त छौँ। घरमा गयौँ भने छोरीलाई मैले एकतिर किनिदिएको छ, छोरालाई एकतिर किनिदिएको छ, आफूलाई एकतिर ल्याएको छ, श्रीमती एकतिर ल्याएको छ, कोसँग के कुरा गर्दैछन् मलाई त्यो पनि मतलब छैन। म आफै सिद्धिसकेपछि उनीहरूको नि मलाई मतलब हुँदैन। अनि म नै मोबाइलमा व्यस्त भइसकेपछि के हुन्छ सर? यसैले सिद्ध्याएको त हो नि। यसलाई हामीले मिसयुज गऱ्यौँ क्या। जस्तो तपाईँको विकासमूलक देशमा यो चलाउने त्यो राज्यले सिस्टम बनाइदिएछ, त्यो सिस्टमभन्दा बाहिर चल्छ र? जापानका मान्छेहरू, अमेरिकाका मान्छेहरू बासी भात खाएर लडाइँ गर्नुपर्ने हुन्छ, उनीहरूले चलाउने भनेको केही समय हो। यहाँ त हामी त 24 घन्टा, अहिले त यस्तो अवस्था आइसक्यो राति सुत्दा पनि निन्द्रा छैन, यसैमा छ निन्द्रा, यसैले सबै कुरा सिद्धाइसक्यो। अनि यसलाई चाहिँ हामीले नियन्त्रण नगर्ने अथवा यस्ता चिजहरूलाई चाहिँ प्रयोग गर्नलाई यो चाहिँ यो हो भनेर हामीले समाजमा चाहिँ चेतना नफैलाएको कारणले आएको समस्या हो नि यो सर।
अब यो समस्याबाट अगाडि बढिरहँदा यहाँ धेरै मान्छेले चाहिँ जन्मदिन मनाउँदा केक काट्ने अघि भन्नुभयो, बत्ती निभाउने अघि हामीले चर्चा गऱ्यौँ। अब त्यस सँगसँगै हाम्रो एउटा परम्परा छ कि महिला गर्भवती भएपछि, छोरी चेली दिदी बहिनी जो कोही गर्भवती भएपछि हामीले दही चिउरा खुवाउने चलन छ नि, हामीले त्यो आफ्नो परम्परा छ, रीति छ, त्यसमा संस्कृति छ। तर अहिले बेबी सावर भनेर बेबी सावर गर्ने, श्रीमानले श्रीमतीको नाइटोमा चुम्बन गरेका दृश्यहरू सामाजिक सञ्जालमा राख्ने, यो हाम्रो हो, यसले राम्रो गर्छ?
तपाईँलाई यो विषयमा यो विकृति त अति भइसक्यो। यो मात्रै होइन कि यो त 79% गलतै गरिरहेछ यो समाजले, होइन? दही चिउरा खुवाउने चलन चाहिँ कस्तो थियो भने माइती पक्षको एकजना गएर दही चिउरा खुवाउन जाने चलन थियो पहिला, होइन? सम्बन्धितको घरमा भाउजू बुहारी अथवा आमा दिदी बहिनी को छ उसले गएर दही चिउरा खुवाउने चलन थियो। अहिले त के भयो भने गाडी रिजर्भ गरेर जाने, होइन? दिदी छुट्टै जाने, बहिनी छुट्टै जाने, विकृति क्या। हामीले हायर गरेर अर्धबाट आएको चाहिँ व्यवस्था अथवा अन्तबाट आएको संस्कारले हामीलाई भलो गर्छ र उमेश सर कहिले?
त्यो त यो हामी अर्काको पछ्याउने, अर्काको पुरै अँगाल्न पनि नसक्ने, आफ्नो पुरै फाल्न पनि नसक्ने, यस्तो अप्ठ्यारो जटिल परिचय खोइ क्या हाम्रो
हो। हामी के हो त?
मानव सभ्यतामा सबभन्दा उपल्लो स्थानमा बसेको र धर्मको स्थानमा पुरानो धर्म, हामीभन्दा पुरानो धर्म कसैको इतिहासमै छैन।
त्यो त भन्ने मात्रै भयो नि त।
सुन्नु न, मैले यथार्थ भनेको तपाईँलाई भन्ने मात्र होइन, म त्यसलाई पालना गरेर हिँडेको मान्छे।
अब
म यो माघ एक महिना तपाईँको चाहिँ तपाईँको एक महिना मैले हवन गरेँ, म नुन र अन्न बन्द नखाइकन हवन गरेँ, मैले त्यसको ऊर्जा छुट्टै पाएको छु। त्यो ऊर्जाको हिसाबले हेर्दा विश्व एउटा सङ्कटमा गइसक्यो। अब विश्व चाहिँ यो विनाश, मानव सन्तुलन चाहिँ नभइकन रोकिनेवाला छैन। र तपाईँ हामी पनि यसरी कुरा गर्न नसक्ने अवस्था हुनसक्छ, किन भन्दा विश्व त्यो अवस्थामा गइसक्यो। त्यो गर्दै गर्दा हाम्रो धर्म संस्कृतिले विश्व थामेको रहेछ। तपाईँको हिजो राजाको इतिहासलाई हेर्नुहोस् अथवा धर्मको इतिहासलाई हेर्नुहोस् अथवा यहाँ चाहिँ आएर विश्वका मान्छेले तपस्या गरेको, ध्यान गरेको इतिहासलाई हेर्नु हो भने यो मात्रै देश यस्तो हो जहाँ तपोभूमि, ज्ञानभूमि, ध्यानभूमि र शान्तिभूमि, योभन्दा बाहेक कहीँ पनि छैन। तर हामीले त्यसलाई के गर्यौँ त भन्दा अर्काको देखिसकीमा म अरूको लागि बाँचेँ के सर, म 79% तपाईँको लागि बाँचेँ, मेरो लागि 1% पनि मैले कहिले पनि सोचेको छैन, 1% पनि। तपाईँको यदि इभेन्ट के छ भने मैले चाहिँ तपाईँ र म सँगै बसिरहेको छौँ, सँगै खाइरहेको छौँ भने उमेश सरले के गर्दै हुनुहुन्छ मात्रै हेर्छु मैले, मेरो लागि हेर्दिनँ। उमेश सर कहाँ जानुहुन्छ, कोसँग बोल्नुहुन्छ, कोसँग हिँड्नुहुन्छ मात्रै मेरो ध्यान हुन्छ। तपाईँको छिमेकी हेर्नुहोस्, आफ्नो घरमा बुढी के गरिरहेछ उसले चिन्दैन, तर छिमेकीको बुढी चाहिँ उसलाई ध्यानमा छ।
अर्का बुढी
तपाईँको चाहिँ आफ्नो छोरी कति चाहिँ समाजमा बिग्री उसलाई थाहा छैन, छिमेकीको छोरीको बिग्रिया उसलाई चिन्ता हुन्छ, आफ्नो छोरो कसरी चाहिँ बिग्रिरहेछ उसलाई चिन्ता छैन, तर छिमेकीको छोरो बिग्रिया उसलाई चिन्ता छ। अर्कालाई हेर्दा
अर्काको चिन्ता गर्नु त राम्रो हो नि होइन, सेल्फिस भएन नि
होइन नि, यस्तो हुन्छ नि त। म सबै कुरामा सबै भएँ भने मैले अर्कालाई टाइम दिने हो त उमेश सर, म चाहिँ सबै सिद्धिसकेँ, मैले 79% अर्कालाई हेरेँ भने के हुन्छ?
भने त विकराल स्थिति पो आउँदैछ त है तपाईँ कुरा अनुसार त।
ल हेर्नुहोस्, तपाईँ हेर्नु न,
अब आज घरमा नि श्रीमानले श्रीमती सम्झाउन सक्दैन, श्रीमतीले श्रीमान सम्झाउन सक्दैन, बाउले छोराछोरी सम्झाउन सक्दैन, छोराछोरीले आफूभन्दा सानालाई सम्झाउन सक्दैन, सबैलाई चाहिँ सबलाई थर्काउनु परेको छ। सबैलाई नमान्ने भयो भने मात्रै त्यो सबभन्दा ठुलो भयो भन्ने यो जुन भ्रम छ नि, यो भ्रम कहिले चिरिन्छ त?
यो अहमता हो नि त, घमण्ड हो नि त। मानवमा भएका चारवटा चिजहरू, रिस, घमण्ड, लोभ र म सबैभन्दा शक्तिशाली छु भन्ने मान्छेले जबसम्म त्याग्न सक्दैन तबसम्म केही गर्नै सक्दैन उसले। तपाईँ अहिले हेर्नु होला, मैले कतिपय कामहरू म मेरो लागि गरिरहेको छैन, म तपाईँकै मिडियामा मात्रै मैले इन्टरभ्यू दिएको छु, मैले अहिलेसम्म कसैको अरूको मिडियासँग बोलेको छैन। म कलाकार लाइनबाट आएको मान्छे पनि हो। फेरि तपाईँको एउटा कुरा, म मार्सल आर्ट लाइनको मान्छे पनि हो। त्यो यो बोलिरहँदा मेरो लागि मैले अहिलेसम्म बोलेको कहिले सुन्नु भएको छ? समाज बिग्रियो है, समाजलाई सम्हाल्नुपर्छ। अहिले हाम्रो चाहिँ मन्दिरमा गएर पोत्न पाएनौँ भने हामी चाहिँ के गर्छौँ, त्यो पुजारीसँग रिसाएर हेर्छौँ। त्यो त्यहाँको विधि के हो, विधान के हो, तपाईँको मन्दिरमा गएर सोध्ने कसैले चलन छैन। तपाईँको कुन विधिले त्यहाँ पूजा हुन्छ कसैले सोध्दैन। जान्छ मन्दिरमा गएर पोत्छ, दुई चारवटा टिकटक बनाउँछ, फेसबुकमा हाल्छ, म फलानु मन्दिरमा गएको थिएँ भनेर देखाउँछ, त्यति मात्र
तपाईँले कलाकारिता फिल्डबाट आएको भन्दाखेरि मलाई के याद लाग्यो भने आयो भने कलाकार भनेका त समाजका दर्पण हुन्, ऐना हुन्, उनीहरू एउटा रोल मोडल पनि हुन् हाम्रो समाजमा, उनीहरूले गरेको कुरा समाजका मान्छेले गर्छन्। तर कलाकारितामा सबैभन्दा बढी चाहिँ अहिले सम्बन्ध विच्छेदको कुरा आयो कि, जस्तै केही समय अगाडि एकजना गायिकाको भयो, तपाईँलाई थाहा छ, त्योभन्दा अगाडि नायिकाका भए, अहिले पनि त्यस्तै झगडाका कुराहरू बाहिर आउँछन्। यो कलाकारितामा सबैभन्दा बढी यो पारापा चुकेर सम्बन्ध विच्छेद र असहमति किन हुन्छ? सबभन्दा बढी त्यहीँबाट आइरहेको छ, अनि समाजले के सिक्छ?
हो। अब तपाईँ चाहिँ सही ठाउँमा आउनुभयो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यसको उत्तर मैले दिने प्रयास गर्छु मैले जानेसम्म। के भइदियो भने कलाकारितालाई नै गलत तरिकाले उपयोग गरियो नेपालमा। हिजो नेपालको नाटक हेर्न विश्वबाट मान्छे आउँथे, अहिले नाटक र रङ्गमञ्चको स्थिति छ त? छैन नि। त्यहाँभित्र अनुशासनै छैन। अनुशासन नभइसकेपछि त्यो अनुशासन नभएको चिजले जे गर्दा नि हुन्छ होइन र? म अनुशासित हुनुपर्छ नि होइन र? मैले समाजलाई यो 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 सिस्टम दिइरहेको छु, यो भिजन दिइरहेको छु, यो भिजन मैले गर्नुहुन्न है भन्ने चेतना आफूसँग हुनु पऱ्यो नि। त्यो चेतनै नभएपछि के हुन्छ उमेश सर? त्यो चेतना गुमाइसक्यो, मान्छे चेतनाबाट बाहिरिसक्यो कि मैले के गर्नुपर्ने हो, कति गर्नुपर्ने हो, कति ऊ गर्नुपर्ने हो, त्यो चेतनामा छैन कि मान्छे।
मान्छे मैले म र उमेश सरसँगै हुँदा मैले उमेश सरलाई के कुरा लुट्न सक्छु, के कुरामा उमेश सरलाई डाउन गर्न सक्छु भन्ने होइन।
होइन, कलाकारितामा सबभन्दा बढी किन भयो भने क्या मैले, तपाईँ त्यहाँबाट पनि आएको हुनाले म यो सोध्दैछु।
सुन्नु न, त्यो विषयमा चाहिँ सबभन्दा बढी भनेको चाहिँ त्यो नैतिक सबैतिर भन्दा नैतिकहीन त्यहाँ भइसक्यो नि त। तपाईँको नैतिकता हुनु पऱ्यो। त्यहाँभित्र नि इमान्दार कलाकारहरू छन् नि, छैनन् न, धेरै छन् नि। केही व्यक्तिले गर्दा चाहिँ त्यो केही व्यक्तिको प्रस्तुति चाहिँ बढी देखिन्छ, तर त्यो राम्रो मेसेज दिने मान्छेहरू पनि त त्यहाँभित्र छन् नि, छैनन् र? तपाईँको अस्ति एउटा के चाहिँ उसकोमा मदन कृष्ण दाई र हरिवंश आचार्यलाई जोडेर अहिले एकदम व्यापक चर्चामा आएको छैन
अब यो युएसएड तपाईँ ठ्याक्कै प्रसङ्गमा आउनुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिइसकेपछि उनले धेरै एक्सनहरू ल्याए र त्यसमध्ये उनले आर्थिक सहयोग चाहिँ विश्वव्यापी रूपमा भएका आर्थिक सहयोग रोक्ने निर्णय गरे र युएसएड भन्ने प्रोजेक्ट जसले नेपालमा धेरै कुरामा फन्डिङ गरेको छ, एनजिओ आइएनजिओ चलाउने, नेपालका धर्म कर्म रीतिथिति संस्कृति बिगार्नलाई पैसा फन्डिङ गरेको कुरा आयो। त्यसमाथि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले श्राद्ध भन्ने एउटा सिरियलमा व्यङ्ग्यात्मक रूपमा श्राद्धको विरोध गरेका कुरा पनि आयो र यी सबै फन्डिङ गरेको चाहिँ युएसएडले भन्ने कुरा पनि आयो। उहाँहरूमाथि अहिले सामाजिक सञ्जालमा सार्वजनिक फोरममा बहुत आक्रमण भइरहेछ। यो विषयलाई चाहिँ के भन्ने त?
हो। अब यहाँनिर तपाईँ र मेरो योभन्दा अगाडि नै यो विषयमा हल्का कुरा भएको छ, यति डिपली रूपमा चाहिँ भएन। हामीले के भन्यौँ भने अब नेपालमा केही विकृतिको अन्त्य हुनुपर्छ भन्यौँ। विश्व अहिले चाहिँ तपाईँको चाहिँ पुरै ओह्रालो लागेको अवस्था छ। अमेरिका आफू अमेरिका बन्नलाई आफू पहिला जोगिनु पर्यो। अब अहिलेको अवस्थामा अमेरिका जोगिने अवस्था छैन, किन भन्दा विश्व ब्याङ्कको ऋणबाट मात्रै अमेरिका चलेको हो, अहिलेसम्म उसँग उत्पादन कुनै पनि छैन। मलाई जहाँसम्म लाग्छ चाइना अथवा अरू बाहिर देशले टोयलेट पठाइएन भने ऊ दिशा गर्न सक्ने अवस्थामा छैन, किन भन्दा उसँग त्यस्ता सिस्टमहरू सिकेकै छैन, किनभने ती सिस्टमबाटै ऊ वञ्चित भएको अवस्थाको मान्छे। उसले जति हतियार बेच्यो, हतियार बेचेर युद्ध नगराइकन उसलाई खान पुग्ने अवस्था छैन। र ऊ चाहिँ संसारमा म पावरफुल हुँदै रहँदा म ढल्छु भन्ने सोच अहिलेसम्म ऊ अमेरिकासँग छैन, तर ऊ ढलिसकेको छ। सुन्नुहोस् है, अब उसले नेपालको लागि मात्रै नभएर विश्वमा उसले हरेक ठाउँमा यस्ता युद्धहरू गरायो जुन यो चाहिँ यो युएसएडबाट गराइएको अवस्था छ। तपाईँको यो युएसएडको कुरा गर्नुहुन्छ भने मैले तपाईँलाई पहिला पनि के कुरा गरेको थिएँ भने 3500 इन्डियाको तलब खाने होइन, 2500 अमेरिकाको तलब खाने र 1500 चाइनाको तलब खाने नेपालमा नेपालीहरू छन् भन्ने कुरा चाहिँ हामीले बारम्बार त्यो कुरा भनिरहेको थियौँ नि। अहिले तपाईँले त्यो कुरा प्रष्ट देखियो त, बाहिर देखिएन। अमेरिकाले एउटा संस्था बन्द गर्दैन, यहाँ पार्टीदेखि लिएर एनजिओ आइएनजिओदेखि लिएर धर्मका चाहिँ हामी ठेकेदार हौँ भन्ने जति सबै रुवाबासी तल सडकमा होइन।
होइन, कलाकारहरूकै रुवाबासी हुन थाल्यो के,
सुन न, देशमा सबै रुवाबासी भइसकेपछि कलाकार कुन पाटो भयो र? सबै त्यसबाट बाँचे होइन र? हिजो त्यसबाट बाँचेर अहिले त त्यो तपाईँको त्यो बन्द गर्ने त हाम्रो लागि एकदम राम्रो कुरा हो। म नेपाल अब कसरी जाने भनेर म मेरो लागि अब अनुसन्धान गर्न सुरु गर्छु नि। अहिलेसम्म त के थियो भने तपाईँको 1 करोड रुपियाँ युएसएडबाट आयो भने 75,000 युएसएडले लाने, 10,000 यहाँका चाहिँ मान्छेले खाने, जम्मा 5%ले काम हुन्छ।
तर धेरैको चुलो बल्न थाल्यो, के अरे छाड्यो, एयरलाइन्सहरू बन्द भए, अब एनजिओ आइएनजिओको काम अगाडि नबढेपछि कर्मचारीको दौडादौड नहुने भयो, होटेलहरू बन्द हुन थाले, गाउँ बस्तीमा यो पैसाको फलो रोकिन थाल्यो। अब के हुन्छ त यो?
अब गाउँ बस्तीमा हाम्रा पुराना शैलीका परम्परा निस्किनुपर्छ, त्यसलाई वैज्ञानिकरण गर्नुपर्छ।
मान्छे भोकै हुने भयो,
भएकै हुँदैन नेपालमा नेपाली कहाँ किन खन्नु पऱ्यो नि सर, त्यो युवा फर्किनु पऱ्यो।
घर जग्गा बाँझा छन्, युवा जति विदेशिएका छन्, अमेरिकाले पैसा रोक्ने भयो, कलाकारले पैसा नपाउने भयो, नेताले पैसा नपाउने भयो, बिचौलियाले पैसा नपाउने भयो, स्थिति हेर्नुहोस् त।
अब फर्किने हो, उमेश सरले मलाई पालिरहनु भएको छ नि, जुन दिन उमेश सरले बन्द गरिदिनुहुन्छ त्यो दिन म आफू जाग्छु। अब नेपाली जाग्नुपर्छ, अब नेपाली मेहनतिलो बन्नुपर्छ। हिजो 46 सालभन्दा अगाडि तपाईँको नेपालमा हरेक नेपालीले यहाँ खानापिना कोही मरेको थियो र? हामीले कोरिया चाहिँ चामल पठाउँथ्यौँ, चाइना हामीले चाहिँ तिब्बत हामीले चामल पठाउँथ्यौँ, हामी विदेश चाहिँ निर्यात गर्थ्यौँ। 46 सालपछि हामीलाई परनिर्भर बनाएको होइन, यस्तै यस्तै तपाईँको एनजिओ आइएनजिओले हामीलाई सिद्ध्याएको होइन र? अब यो बन्द भएपछि हामी नयाँ तरिकाबाट हाम्रो संरचना बन्छ। यो त अझ चाहिँ अहिले त 3 महिनालाई मात्रै भनिएको छ होइन, यो त टोटल रूपमा बन्द हुनुपर्छ, टोटल रूपमा
त्यति मात्रै होइन, डोनाल्ड ट्रम्पले डिबी भिसा पनि अब लगभग क्यान्सल गर्ने घोषणा गरे होइन।
त्यो गर्नैपर्छ,
अब अमेरिकामा पढ्दै काम गर्दै गरेका नेपाली विद्यार्थीहरूले काम गर्न नपाउने र उनीहरूलाई अप्ठ्यारो हुने उनले निर्णय गरिसकेपछि 3-4 हजार विद्यार्थीको बिचल्ली हुने अवस्था आयो।
फर्किनुपर्छ।
अनि यहाँ कसरी गर्ने भने क्या, फर्किन त फर्किन्छन्।
यहाँ हामी गराउँछौँ नि सर, तपाईँ नआत्तिनु न।
हामी त सो टोटल यो देशको त लगभग लगभग यो देश त हामी राम्रोसँग चाहिँ तपाईँले चाहिँ धर्मकै नाममा अथवा प्राकृतिक संरचनालाई नै हामी प्रयोग गऱ्यौँ भने तपाईँको विश्वको टुरिस्ट यहाँ शान्ति मात्रै छाइदियो भने विश्वको टुरिस्टलाई ल्याएर हामी नेपाललाई जनतालाई प्रत्येक जनतालाई घरमा सुती सुती खाना बास्ने बनाउन सक्छौँ।
ए सर, मुखले भने जस्तो सजिलो छ र?
तर गर्नुपर्छ, हामीसँग छ योजना, सजिलो होइन। यहाँ बसेर तपाईँको मिडियामा बोलेको छु म तपाईँ 10 वर्षभित्र यो राज्यमा तपाईँलाई सानोसँग बाँच्ने विश्वमा नेपाली भने चाहिँ नेपाली हो, यो बहादुर हो भन्ने देखाउन सक्छु। यहाँ त के हो भने हो, अब अहिले चाहिँ के भयो भने सबै परनिर्भर विदेशी खेताला भइसकेपछि तपाईँ हामीलाई हाम्रो लागि काम गर्छन् यिनीहरूले।
अब यी सबै कुराको जड चाहिँ व्यवस्था भनिरहनु भएको छ।
एकदम
व्यवस्थाको विकल्प खोज्नका लागि निरन्तर आन्दोलन पनि भइरहेछन्।
एकदम।
भ्यागुताको धार्नी नपुगे जस्तो आन्दोलन सफल हुँदैन। यता टाल्यो यता च्यातिन्छ, यता टाल्यो उता च्यातिन्छ, उता गऱ्यो उता च्यातिन्छ। मान्छेहरू एक ठाउँमा आउन सक्दैनन्। उसलाई पनि प्रधानमन्त्री चाहिएको छ, उसलाई पनि आन्दोलनको नेता चाहिएको छ। हेर्नुहोस् त, टुक्रा टुक्रा भएको छन्। अनि तपाईँले भनेको जस्तो त्यो सफा गर्ने, त्यो आन्दोलन सफल हुने कसरी सम्भव देख्नुहुन्छ गुरु?
अब हामी धेरै नजिक छौँ उमेश सर।
सम्भव छ?
तपाईँले यो विषय सुन्नु न, पख्नुहोस् न, तपाईँले भनेका कुरामा म एकदमै चाहिँ स्वीकार्छु यो कुरालाई।
भन्नलाई नजिक छ हौ।
तपाईँले भने तपाईँलाई चिन्ता लागिरहेछ, तपाईँले चिन्ता लगाएर यो कुरा उठाएको हो नि त। तपाईँ जस्तो धेरै नेपालीहरू चिन्तित छन् अहिले। चिन्तित जुन दिन सडकमा ओर्लिन्छन्, अहिले जस्तो युएसएड बन्द भयो नि, बन्द भइसकेपछि अहिले कतिपय मान्छेको चुलो बल्न छोड्यो भन्नुभयो नि तपाईँले, कतिपयका रक्सी, अब रक्सी पसल बन्द हुने भए, होटेल बन्द हुने भए, सिस्टम त्यो संस्कारले कतिवटा बन्द गराउने भए हिसाब गर्नुहोस्। तिनीहरूले त के आन्दोलन गर्नु पऱ्यो कि चाहिँ भने त्यो जसले हिजो एनजिओ आइएनजिओ खोलेर चाहिँ विदेशी दलाल बनाएर चाहिँ आफूलाई बिकाएका थिए नि, कि तिनीहरूलाई कुट्नु पऱ्यो? विकल्प छैन नि उनीहरूसँग, छ र?
छैन
छैन भने विदेशमा जान सक्ने अवस्था पनि छैन। अहिले अमेरिका हेर्नुहोस् त्यस्तै धराशायी भएको छ, अस्ट्रेलिया हेर्नुहोस् त्यस्तै भएको छ, युकेको अवस्था त्यस्तै छ, विश्वको चाहिँ तपाईँको युरोपको अवस्था त्यस्तै छ। अब यी हामी लडाइँ गर्छौँ र यी खान्छौँ, यी केही श्रम गर्नुपर्छ भन्ने भन्दा अरू कुनै विकल्प छ र अब नेपालीसँग?
छैन।
नभइसकेपछि अबको विकल्प के त मलाई भनिदिनु न। अहिले त हामीलाई त के भएको छ भने तपाईँले धार्नी पुगेन भन्नुभएको छ नि, धार्नी पनि बढी हुने भइसक्यो। तपाईँको युएसएड बन्द हुने बित्तिकै त अहिले यहाँ नेताहरूको सबैको सातो गएको छ। तपाईँ नेताहरू नै अब हामी कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरामा उनीहरू व्यस्त छन्। तपाईँ अहिले हेर्दै जानु होला, हरेक कुराले कुरा गर्ने हो। संसदमा हेर्नु भने संसद चल्न नसकेको अवस्था छैन, होइन? तपाईँको चाहिँ कुनै पनि बाहिर बसेर एउटा नेता खोला आम हिँड्न सक्ने अवस्था छैन, उसलाई सुरक्षा दिनुपर्ने अवस्था छ। सुरक्षामा तपाईँको 20-25 हजार चाहिँ जवानहरूको चाहिँ दरबन्दी खाली भएको अवस्था छ। यो सबै प्रस्तुति गर्ने पनि यहाँ समस्या छैन। समस्या कसले बनाएको भन्दा यी नेताहरूले समस्या देखाएर लुट्न बनाएको। यो लुटिरहँदा तपाईँको हिजो आइरहँदा हिजो हामीले के भन्यौँ भने यो व्यवस्थालाई सबैभन्दा चाहिँ एनजिओ आइएनजिओले बिगाऱ्यो है, विकासमा यस्तो भएको छ भनेर चाहिँ भन्दा तपाईँहरूले के भन्नुहुन्थ्यो भने यो अफाइया फैलाउनु तपाईँहरूले यसो गर्नुभयो भन्ने हो नि, तपाईँहरू मिडियै हो नि होइन र? अहिले त देख्नुभयो त मिडिया कसले पाल्याएर छ, धर्म कसले चाहिँ उ गरेर छ, यहाँ धार्मिकभित्र कसरी चाहिँ पैसा सञ्चालन भएर धर्मलाई चाहिँ विखण्डन गरेर छ, यो कुरा त देखियो नि, देखिएन र?
अब मदन कृष्ण र हरिवंश आचार्यलाई भन्ने के त हामीले?
उहाँहरूलाई त उहाँहरूसित यो यस्ता केसहरूले मदन कृष्ण हरिवंश मात्रै होइन, विदेशी एडबाट चल्ने धेरै नेताहरू छन्, धेरै संस्थाहरू छन्। ती संस्था बन्द भइसकेपछि उहाँहरूले क्षमा मागेर हामीले जनता गल्ती गरेकै हो, यहाँबाट यसरी हामीले यसो गरेकै हो, यो चाहिँ क्षमा माग्नुपर्ने नै हुन्छ। किन भन्दा गल्ती हो नि, राष्ट्रलाई गद्दार गर्नु भएको छ उहाँहरूले। एउटा विदेशी एजेन्सीले दिएको कथावस्तुमा उहाँहरूले चाहिँ जनचेतना फैलायौँ भनेर त्यो कुराको विरोध गरेर हाम्रो संस्कारमाथि वार गर्नुभएको छ, होइन?
हाम्रो श्राद्धमाथि नै उहाँहरूले गर्नुभएको रहेछ होइन?
त्यो वार गरेको कुरालाई चाहिँ के गर्नु पर्यो त भन्दा जस्तो अहिले तपाईँले चाहिँ भनिरहँदा मलाई बलि विरोधको हेर्नुहोस् कति पैसा लगानी गरेर छ युएसएले, त्यो देखिसक्यो। यी कुराहरूमा चाहिँ हामी सबै कुरामा चाहिँ के भने सचिएर आउनु पर्यो। अब विकल्पै छैन नि नसचिकन। भोलि होइन मैले यो गरेँ होइन भन्न पाइएन, मिडियामा त्यो कुरा चाहिँ एकदम छर्लङ्ग छ, क्लियर छैन र। त्यो भइसकेपछि अब भनेको चाहिँ हामीले यदि हामी सुध्रेनौँ भने हामी अन्त्य हुनुभन्दा कुनै विकल्प छैन।
तपाईँले यो भनिरहँदा जस्तो मैले अघि इङ्गित गरेँ कि वर्तमान व्यवस्थाको विरुद्धमा आन्दोलन भइरहेछ, दुर्गा प्रसाई झापाको मेची पुलमा कुर्लिरहेछन्, त्यहाँ पनि राजा ल्याउने भन्छन्, जगमान गुरुङको नेतृत्वमा पोखरातिर मान्छे उत्रिरहेछन्, अर्को फलानुको नेतृत्वमा फला, खोइ त हेर्नु त अब कोबाट? जगमान गुरुङ, दुर्गा प्रसाई, केशवबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा, को त कसको नेतृत्वमा नेपालमा राज संस्था स्थापित हुन्छ त? जगमान गुरुङ पनि सडकमा ओर्लिसक्नुभयो है।
अब तपाईँलाई मैले यो विषयमा चाहिँ के भन्छु भने हामीले धेरै प्रयास गरेर डाक्टर जगमान गुरुङलाई सडकमा ओह्रालेका हौँ। यो कारणले ओह्रालेको हौँ। हामीले तिनवटाको चारवटा कुरालाई अध्ययन गरेका छौँ यसमा। एउटा अहिलेसम्मको इतिहासमा विज्ञ मान्छे, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने भनेर ओह्राले होइन नि, फेरि तपाईँहरूले फेरि त्यो कुरा चाहिँ भनिहाल्नु होला होइन, हामीले उहाँलाई प्रधानमन्त्री भनेर होइन, यो व्यवस्थालाई चाहिँ उहाँले मार्गदर्शन गर्न सक्नुहुन्छ। किन भन्दा उहाँ एउटा गुरु पनि हो, धार्मिक पनि हो, ज्योतिष पनि हो, विज्ञ पनि हो, इतिहास पनि उहाँले अध्ययन गर्नुभएको छ। उहाँ जति विज्ञ मान्छे हामीले अरूलाई देखेनौँ। जहाँसँग लाग्छ दुर्गा प्रसाईले के गर्नुभयो अथवा कसले के गर्यो, कोसँग के छ भन्दा पनि गणतन्त्रमा गएर भत्ता खाने, सत्ता खाने, हिजो प्रत्येक मान्छेले राज संस्था ल्याउने मान्छेहरू गणतन्त्रमा काहीँ न काहीँ चुकेकै छ। नचुकेको व्यक्ति भनेको डाक्टर जगमान गुरुङ हो। अरू सबै मान्छे विज्ञ छन्। तपाईँ ल्याएर सोध्नु होला, कुनै मान्छे म यो चोखो छु भनेर आउँछ भने त्यसको जवाफदाही म गर्न तयार छु। काहीँ न काहीँ उनीहरू चुकेको छ, चुकेको कारणले उहाँहरूबाट केही हुनेवाला छैन। भोलि राज्य सञ्चालन गर्न कसलाई कस्तो आवश्यकता पर्छ उहाँहरूले गर्नुहुन्छ होइन। तर हामी यो सफा गर्नेको कमान्डिङ गराउनलाई हामीले जगमान गुरुङलाई एक प्रकारले चाहिँ मानेका छौँ। उहाँ सडकमा हुनुहुन्छ, उहाँले यस्तो अवस्था चाहिँ मा काम गर्दै हुनुहुन्छ। अब स्थिति उहाँभन्दा विकल्पको मान्छे मैले देखेको पनि छैन। अब दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाई आफै गणतन्त्रमा सबै कुरा उपयोग गर्दै गर्दै आएर यो गणतन्त्र ठिक रहन्छ भनेर सडकमा ओर्लिनु भएको हो। कमल थापाले पनि ती कुरा गरेका हुन्, राजेन्द्र लिङ्गदेनले पनि ती कुरा गरेका हुन्। गणतन्त्रकै उनी अहिले त भत्तै खाइरहेछन्। अब तपाईँको बिष्टको कुरा
जगमान गुरुङ पनि गणतन्त्रमै प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुभयो हो नि त।
होइन, उहाँ उपकुलपति हुँदै गर्दाखेरि उपकुलपतिको कुरामा के हुन्छ भने तपाईँको गणतन्त्रको उपकुलपति खान्न भन्न मिल्दैन नि। उहाँ त एउटा चाहिँ त्यो ठाउँमा चाहिँ त्यो विज्ञ भएर आइसक्दा त्यो चाहिँ उपकुलपति खानु गलत थियो र त्यतिखेर
गणतन्त्र सरकारमा गणतन्त्र सरकारको प्रधानमन्त्रीले नियुक्त गरे हो नि त।
होइन। प्रधानमन्त्रीले नियुक्त गर्नु भनेको चाहिँ कुन संस्थाको हो भन्ने हो नि त, राजनीतिक पाटोमा गएर नियुक्ति हुनुभएको होइन नि त उहाँ त, हो र
तर नियुक्ति त राजनीतिक नियुक्ति हो
होइन? राजनीतिक नियुक्ति भन्नलाई उहाँ कुनै पार्टीको संस्थाको त सदस्य अथवा अध्यक्ष भएर नियुक्ति हुनुभएको त होइन।
होइन, त्यो चाहिँ होइन।
होइन, त्यो कुरा मान्नु न। तपाईँ एउटा विज्ञ भइरहँदा उहाँ कुनै चाहिँ संस्थामा आबद्ध भएर कुनै पार्टीको झन्डा बोकेर उहाँ नियुक्ति हुनुभएको होइन नि त। उहाँ त्यही चाहिँ संस्थाबाट आउनुभएको भएर नियुक्ति हुनुभएको हो नि त।
तर डाक्टर जगमान गुरुङसँग जो जो हुनुहुन्छ सँगै केही मान्छेहरू विवादास्पद हुनुहुन्छ र कतिपयले भन्छन् कि डाक्टर जगमान गुरुङ एउटा आशाको केन्द्र हुनुहुन्थ्यो, आशाको दियो हुनुहुन्थ्यो। अब उहाँलाई पनि टेस्ट गरेर उहाँलाई पनि सकाइदिने भए र राज संस्था पुनर्स्थापित गर्ने अथवा यो व्यवस्थाको विकल्पमा जुन व्यवस्था स्थापित गर्न खोजिएको छ त्यसको अन्तिम एउटा विकल्प हुनुहुन्थ्यो, उहाँलाई पनि समाप्त पारिदिने भए, उहाँलाई पनि फसाए भनेर भन्छन् नि मान्छेले, हो।
हामी त्यो कुरा गर्न दिँदैनौँ, हामी त्यो स्थितिसम्म चाहिँ गर्न दिँदैनौँ। यो ढुक्क हुनु, सुन्नुहोस् है,
त्यो एउटा आशा जुन तपाईँले भनेको आशा एउटा गणतन्त्रमा लाग्दै नलागेको, गणतन्त्र स्वीकार्दै नस्वीकारेको, गणतन्त्रको फलै नखाएको व्यक्तिलाई लगेर ड्यामेज गरिदिइसकेपछि डामेपछि त सक्यो नि त। अब एउटा आशा
होइन, त्यो गर्न दिँदैनौँ हामी। हामी सबै मान्छेलाई चाहिँ त्योभित्र अटाउने वातावरण चाहिँ बनाउँछौँ होइन। त्योभित्र अटाउनु त उहाँको दोष हुँदैन नि। म चाहिँ नेतृत्व गरिरहँदा आन्दोलनमा आइरहँदा सबैलाई समेट्नु भनेको त राम्रो कुरा हो, तर उहाँलाई नै प्रयोग गरेर अरूलाई माथि लान हामी दिँदैनौँ। हामी छौँ यहाँ,
उहाँ सर्वस्वीकार्य व्यक्तित्व हो भन्ने तपाईँलाई लाग्छ?
हो एकदमै।
अहिले पोखरामा जुन मान्छेहरूको उपस्थिति भयो, जुन किसिमको हर्षोल्लास देखियो, जसरी राजाको भव्य स्वागत गरियो, राजा ज्ञानेन्द्र र युवराज पारस बीच भेट भएको तस्बिर पनि सार्वजनिक भयो, यो सबै कुराको सङ्केत के हो? जस्तो राजा इन्डियाबाट फर्केपछि पोखरा जानुभएको छ, के केही तयारी हो? अन्तिम तयारी हुँदैछ? तपाईँले भने जस्तो राज संस्था फर्काउन त्यति सजिलो छ, सहज छ? कसरी फर्किन्छ नेपालमा राज संस्था फर्क्यो भने?
म तपाईँलाई यो विषयमा आश लाग्दो कुरो गर्नु हो। तपाईँले मलाई एकदमै यो मलाई जिज्ञासा पनि लागेको कुरा हो। तपाईँको 62-63को आन्दोलनमा तपाईँको संसद कसरी बिउथ्यो?
राजा ज्ञानेन्द्रले बिउजाइदिनु भयो,
हो, कसरी बिउथ्यो?
तर अहिले कसरी कसले फर्काइदिन्छ त राजा?
सुन्नु न, अब म तपाईँलाई भनिदिन्छु अहिले, सुन्नु न, रामचन्द्र पौडेल पर्दै पर्दैन।
के रामचन्द्र पौडेलले राजा फर्काइदिन्छन् त?
यो राजनीतिक दलको विकल्प अरू नभइसकेपछि राजनीतिक दलले ल हामीले गल्ती गरेछौँ भनेर छोड्नुभन्दा विकल्प के छ र? तपाईँले 62-63को आन्दोलनमा उहाँले एउटा त्यो यो पोइन्टको गल्ती गरिदिएको कारणले हिजो सुन्नुहोस्
ए सर, कसैले राज्य त्यसरी छोड्छ? राजा ज्ञानेन्द्रले जसरी हिजो राजगद्दी छोडेर 240 वर्षको विरासत बोकेको राज संस्थाको राजगद्दी छोडेर राजदण्ड श्रीपेच जनतालाई नासो भनेर दिनुभयो, यी नेताले त्यसो गर्छन् भन्ने ठान्नुहुन्छ तपाईँ?
है, म
जस्तो मरेर यी त कस्ता हुन् भने सर्पले भ्यागुतो खाइरहेछ, भ्यागुतोले अर्को सर्पको मुखमा भएको भ्यागुताले फट्याङ्ग्रो खाइरहेछ, त्यस्ता हुने नेता अनि तपाईँले छोड्छन् भनेर यिनी छोड्छन्?
तपाईँलाई यो विषयमा मैले के भन्छु भने तपाईँले अहिलेसम्म हामीले 47को संविधान भनिरहेछौँ।
भोलि जनता जनविद्रोह गरेर सडकमा निस्क्यो भने हामी 19 को संविधान संशोधन गर्छौँ। यो ढुक्क हुनुहोस् तपाईँ। दल सुध्रिँदैन भने सुन्नुहोस् है, तपाईँलाई मैले दललाई हामीले बारम्बार भनिरहेको छौँ, किनभने अब जनता यिनीहरूको कुरामा बसेर भोलि सडकमा आइसकेपछि यिनीहरूलाई बाँकी राख्ने पक्षमा कहीँ पनि छैन। यो ढुक्क हुनुहोस् तपाईँ। र अर्को कुरा के भने यिनीहरू सुध्रेर हामीले गल्ती गरेछौँ, यो यो शर्तमा चाहिँ हामी मान्छौँ भनेर हामीले हाम्रा केही शर्तहरू हुन्छन् उनीहरू वार्तामा आइरहँदा ती शर्तहरूमा मानेर आउँछन् भने हामी उनीहरूलाई स्वीकार्य गरेर हामी त्यो देशमा राख्न तयार छौँ। राख्न चाहिँ यिनीहरूलाई देशमै राख्छौँ हामी, श्रम कारागार गठन गरेर भोलि देशमा विकास गर्नु छ हामीलाई। र अर्को कुरा चाहिँ तपाईँको के हो भने राजा ज्ञानेन्द्रको कुरा गर्नुहुन्छ भने राजा ज्ञानेन्द्र चक्रवर्ती राजा हो। इतिहासमा तपाईँ विश्वका राजाहरू लखेटिएको, मारिएको र भागेको भन्दा कहीँ रेकर्ड छ?
छैन।
नेपालको राजाले 4 जना मर्दा गद्दी छोडेर राति तपाईँको घरमा पाहुना आयो भने बास बस्न दिनुहुन्छ कि दिनुहुन्न?
दिइन्छ।
राति राजदरबारबाट यिनीहरूले लखेटेको होइन, साँझ परेको बेलामा साँझबाट लखेटेको होइन, त्यसको पाप लाग्दैन। र चक्रवर्ती राजा भनेको राजा ज्ञानेन्द्र हो, किनभने तेस्रोचोटि राजा विश्वको इतिहासमा कुनै पनि व्यक्ति राजा भएको छैन।
होइन, उहाँ त दोस्रोचोटि मात्रै हुनुभयो नि त, कहाँ तेस्रोचोटि हुनु?
सुन्नु न, अब हुँदा तेस्रोचोटि हुनुहुन्छ नि त, हामी ढुक्क छौँ नि त त्यो कुरामा, होइन? तपाईँको चक्रवर्ती राजा हो नि त, किन भन्दा उहाँले धैर्यता त्यति लिनुभएको छ, त्यति अनुशासन छ, त्यति विज्ञता छ, उहाँले हरेक कुरा अध्ययन गरिरहनु भएको छ, उहाँ त्यत्तिकै त बसिरहनु भएको छैन। र अर्को कुरा तपाईँलाई गरिरहँदा राज संस्थाको बारेमा बाहिर बसेर जसले जति जति वकालत गरे पनि राज संस्था आएपछि राज संस्थाले डिसिजन गर्ने कुरा अरूले बाहिर बसेर डिसिजन गर्न पाइन्छ? पाइँदैन नि त। तपाईँको राजा ज्ञानेन्द्र जति धैर्यतामा भएको मान्छे, राजा ज्ञानेन्द्र जति शक्तिशाली मान्छे, यो देश तपाईँ इतिहासकालदेखि अहिलेसम्म हेर्नुहोस्, हिजो हिमालय खण्ड हुँदा, हिमालय खण्ड जम्बुद्वीप हुँदा, हिमालय खण्डका जम्बुद्वीप हुँदादेखिको राजाको इतिहास मलाई जहाँसम्म लाग्छ हुनुपर्छ। र कतिपय कुरा हामी इतिहासमा कमजोर पनि छौँ, हाम्रो इतिहास अर्काले भनिदिनुपर्छ, हामीले आफ्नो अर्काको चिज पढे हायर गरेर पढेको कारणले हामी यहाँसम्म पुग्यौँ। इतिहासको व्याख्या गर्नुभएको भनेको योगी नरहरिनाथले हो। त्यसपछिको यो अहिले चाहिँ अहिलेसम्म त्यसपछिको व्याख्या गर्ने मान्छे भनेको डाक्टर जगमान गुरुङ मात्र हो, अरू कोही छैन। अरूले कसैले इतिहासको यति व्याख्या गरेको अवस्था देखिँदैन, होइन? राज सत्ताको, राज संस्थाको महत्त्व हिजो धर्मकालदेखि नै देखिन्छ यहाँ, होइन? तपाईँको राजा जनककै कुरा गर्नुहोस्, रामकै कुरा गर्नुहोस्, इतिहासलाई हेर्ने हो भने राज संस्था त्यतिखेरदेखि नेपालको चाहिँ राज संस्थाको एउटा देवता धर्म र राज संस्थासँग जोडिएर नङ र मासुको सम्बन्ध भएको छ। अब यहाँको कुरा गर्नुहुन्छ भने अब यो तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, शान्तिभूमि, अशान्तिको चरम लास्ट पुगेपछि के हुन्छ? शान्ति त आउनुपर्छ। यसको त चाहिँ जनविद्रोह हुन्छ अथवा विभिन्न हुन्छ। अहिले हामीले के भनिरहेछौँ भने तपाईँहरू सोचिनुहोस् है, अहिलेसम्म हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन छ। भोलि सडकमा आइसकेर जनताले के गर्छ भन्ने कुरा गरिरहँदा तपाईँको चाहिँ नेपालमा क्षति अहिलेसम्म के भएको छ र, के भएको छ र? छैन नि, अहिलेसम्म क्षति भएकै छैन। तपाईँको हिजो जनविद्रोह भनिरहँदा, जनविद्रोहको कुरा गरिरहँदा, तपाईँको प्रचण्डले चाहिँ उ गराइरहँदा जनविद्रोहका कतिपय कुराहरू तपाईँले भोग्नुभयो, हामीले भोग्यौँ, पीडा सबैले भोगे। जनविद्रोहले देशलाई विश्वको सबैभन्दा गरिब बनाएको कसले? जनविद्रोहले होइन, अरूले त बनाएको होइन त। अहिले तपाईँसँग चाहिँ अहिले नेपालसँग सङ्कट पऱ्यो भने सहयोग गर्ने संस्था कुनै पनि छैन भाग्यमा, सबै सिद्धिसक्यो। कसले गर्दा भन्दा यो राजनीतिक उथलपुथल सिस्टम सिद्ध्याएको कसले भन्दा, नैतिक इन्जिन कसले बनायो भन्दा यो जनविद्रोहले बनायो। हिजो चर्चमा बसेका एकजना पास्टरलाई काटेको रेकर्ड देख्नु भएको छ, तर मन्दिरमा बसेको पुजारी झिकेर काट्यो।
तर तपाईँले यसो भनिरहँदा तपाईँ त अब राज संस्था, हिन्दू राष्ट्र, वैदिक सनातन धर्म र सङ्घीयता खारेजको पक्षमा हुनुहुन्छ। वैदिक सनातन धर्म स्थापना गर्ने, राज संस्था स्थापना गर्ने।
एकदम।
अब संयोगले ठ्याक्कै हिजो फागुन 1 माओवादीले लगभग 30औं वर्षगाँठ मनाइरहँदा प्रचण्डले उद्घोष गरेका छन् कि जनयुद्धलाई दुत्कार्नेहरू खरानी हुनेछन्। त्यो जनयुद्धको जगमा टेकेर आज देशको परिवर्तन भएको छ। राज संस्था जसलाई सामन्ती दलाल व्यवस्था भनेर उनीहरूले भने त्यसको हामीले अन्त्य गर्यौँ, समूल अन्त्य गर्यौँ र देशमा आज जनता उत्पीडित, सीमान्तकृत, अल्पसङ्ख्यक र पीडितहरूले न्याय पाएका छन्। समावेशिताको कुरा भएको छ, सङ्घीयता आएको छ, देशमा आज गणतन्त्र आएको छ भनेर प्रचण्डले भनिराखेका छन्, खरानी हुने उद्घोष गरिराखेका छन्। तपाईँ चाहिँ यसो भन्नुहुन्छ भने कुरा कहाँ मिल्छ?
खरानी को हुने हो भन्ने हो नि त, उनले उद्घोष पो गरे त, खरानी ऊ आफै हुने हो नि त।
आफै हुने नि कहिले भन्छ र सर?
बोल्दाखेरि त अर्कोलाई तर्साउनुलाई तर्साउनु परेन।
माओवादी त पूर्वदेखि उदाइसक्यो र त प्रचण्डले भने देशव्यापी रूपमा माओवादीको लहर आइसक्यो भन्छन्।
कति
अनि प्रचण्ड, माओवादी र राज संस्था भनेको त अपोजिट कित्ता हो नि। माओवादीले 10 वर्षको युद्ध नगरेको भए यो मुलुकबाट राज संस्था बिदा हुने थिएन।
राज संस्था माओवादीले चाहिँ बिदा गरेकै होइन सर,
तर नेतृत्व त माओवादीले गरेको थियो नि।
सुन्नुहोस् न, कोही पनि होइन। तपाईँको विदेशीको दलालमा यिनीहरूसँग यति क्षमता छैन कि तपाईँ अहिले तपाईँले भनिरहँदा राज संस्थाको वकालत गरिरहँदा, हामीले राज संस्थाको खुलेआम वकालत गरिरहँदा राज संस्था हटायौँ भन्नेलाई च्यालेन्ज दिएर म के भन्छु भने अहिलेसम्म नेपालको विकासमा जनतालाई चाहिँ विदेशमा दास बनाएर बेचे कसले? तपाईँको 2022 सालमा छुवाछुतको अन्त्य गरेर महेन्द्रले संविधानमा लेखेर छुवाछुत गर्न पाइँदैन भनेर लेखेको महेन्द्रले लेख्नु भएको चिजलाई त दलित जात होस् त कोटा पाउनुपर्छ भनेर दिएको कसले? दलित बनाएको कसले? मलाई भनिदिनुहोस् त। कम्युनिस्टमा जात वर्ग सङ्घर्ष हुन्छ कि जातीय सङ्घर्ष हुन्छ मलाई भनिदिनुहोस्, सोध्नुहोस् तपाईँको प्रचण्डलाई।
हुनुपर्ने त वर्ग सङ्घर्ष।
हो। र अहिलेसम्म नेपाली जनताले परिवर्तन केमा पायो? तपाईँले अहिले चाहिँ डिभोर्सको केस भन्नुभयो नि, त्यही परिवर्तनको समाजको यो नमुना हो, बुझ्नु भएन? तपाईँको त्यो डिभोर्सको केस कहाँबाट आएको भने त्यही परिवर्तनको नमुना हो। अधिकार दिइरहँदा मैले अधिकार तपाईँको एउटा महिलाले डिभोर्स दिएर चाहिँ अधिकार चाहिँ लिइरहँदा घरमा एउटा बुढी आमा रोएर बसिरहेकी हुन्छन्, छोराको घर बिग्रियो, मेरो छोरा बुहारी बिग्रियो भनेर। त्यो महिलाको अधिकार हनन भयो कि भएन त्यहाँ भनिदिनुहोस् त मलाई। त्यो अवस्था यिनीहरूले बनाएको नि त सर। अनि तपाईँ भनिरहनु भएको छ परिवर्तन भयो, के परिवर्तन भयो? यो चाहिँ परिवर्तन भयो भनेर मलाई देखाइदिनु त ल। नेपाली जनताले परिवर्तन के चाहिँ पायो, यो चाहिँ भयो भनेर भनिदिनु न मलाई, ल देखाइदिनु।
भनेपछि अब गर्ने के हो त समाधान भन्नु?
अब गर्ने नि भनेको सफा गराउने हो।
कसरी?
अब यो चाहिँ परिवर्तन हामीले यसरी गराउँदैछौँ सर। यो परिवर्तन हामीले अब अस्ति नै के भन्यौँ भने हामीले बारम्बार उठाइरहेको कुरो के हो भने राजालाई झुक्क्याइयो। साँझको बेलामा 12 बुँदे सम्झौता गरेर राज संस्था नहटाउने भन्ने अवस्थामा विदेशीको इसारामा यिनीहरूले हरेक कुरा गर्ने भए। यो अवस्थासम्म आइसक्दा तपाईँले एनजिओ आइएनजिओको केसलाई हेर्नु हो भने सबैभन्दा बढी एनजिओ आइएनजिओको दलाल कम्युनिस्टहरू हो कि नि? हेर्नुहोस् त, काङ्ग्रेसहरूभन्दा बढी पनि कम्युनिस्ट हो कि? उनीहरूले गरेका क्रियाकलापले नेपाली जनतालाई आज विदेशमा भाँडा मान्न पीडा भोगेर कति नेपाली जनताले त एक गाँस भात पनि एक गाँस आदि काटेर खाएर देशलाई चाहिँ पैसा पठाएर बाँचिरहेको अवस्था छ। त्यो नेपाली जनताको पीडा कसले बोलेको छ सर? तपाईँ यो देशबाट भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छेलाई चाहिँ देशमा सत्ता दिएर हामी चाहिँ यो देशको ठुलो कुरा गरेर हुन्छ सर?
एक शब्दमा भन्नु त गर्ने के त अब?
गर्ने भनेको अब चाहिँ तपाईँको चाहिँ आउँछन् सहमति गर्ने, आउँछन् 47मा गएर सहमति गर्ने, आउँदैनन् जनविद्रोहको तयारी गर्ने। हामी धेरै छिटै नजिकमै छौँ, धेरै कुर्नुपर्ने अवस्था छैन अब।
त्यही हो विकल्प।
किनभने जनता तपाईँको चाहिँ एनजिओ आइएनजिओ बन्द भयो, नेपालका ब्याङ्किङ क्षेत्र सबै ध्वस्त छ, व्यापार सबै सिद्धिसक्यो। अब नेपाली जनताले लडाइँ गरेन भने विकल्प छैन। हामी नेपाललाई स्वस्थ नेपाल, धार्मिक नेपाल, नैतिकवान जनता, सक्षम जनताको निर्माण गर्नको लागि हामी लडाइँ गर्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद उमेश सर, सुरु गुरुलाई मेरो धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्, है त।